हामी पनि ससुराली हौँ कि?
आउनुहोस् तपाईँ।
हामीलाई पनि सेलिब्रेटी लोन छोड त,
अपमान गरेको होइन कि?
लो छोड त, हेर त।
तर अर्को सौता पनि लिएर आयो भन्ने खालको उहाँको आरोप छ।
सौता अब ल्याएको होइन भनेर उसले इलामसम्म मलाई कुदाएर पुऱ्याएको हो। अब खर्च भन्छ होइन, अब मैले यहाँबाट दुई पैसा जुटाएर नानीहरूलाई पुऱ्याउन त भन्दाखेरि उसले अब कहिले कता कुदाउँछ कहिले कता, दानाबारीबाट आयो पक्रेर उतै लग्यो, त्यतै अब जाँदा आउँदा खाँदा खर्च भयो, कहाँबाट ल्याउने मैले? खेतीपाती हो देख्नु भयो होला, कुनै हामी सम्पन्न परिवार होइन, ऊ बिर्ताउन बसेको छ, उसलाई ठुलो हैसियत चाहियो होला, मैले कहाँबाट पुऱ्याउनु?
तपाईँलाई अलिअलि आरोप लगाएको छ होइन तपाईँको?
मैले जति पनि म विदेशबाट आउँदादेखि, मैले विदेश हुँदादेखि कमाएर दिएको हो, अब यहाँ आएपछि यही हो, कहाँबाट कमाएर दिने? त्यो नभएर मैले 5.5 लाख रुपियाँ ऋण गरेर पनि उसलाई पैसा अस्ति पनि पुऱ्याइदिएको छु।
अनि श्रीमतीलाई किन साथमा नराख्नु भएको तपाईँले?
कसलाई?
श्रीमतीलाई।
मैले आउँ जाउँ भन्दाखेरि मान्दैन, म उहाँ जाँदाखेरि मलाई कुटेर खेदायो। जस्तै म विदेशबाट आयो, मलाई दैलोभित्र पस्नु दिएन भने उसले कुटेर खेदायो भने म कहाँ जाने? यहाँ एउटा बाउको घर थियो, भाइको घर थियो, आएर म यहाँ आएर अहिले गरी खाँदैछु, यताउति गरिरहेको छु। अब मैले के गर्ने अरू?
जस्तो तपाईँलाई पनि त आरोप लागेको छ नि त, अनि तपाईँले 3-4 दिनसम्म टोइलेटमा थुनिदिनुहुन्थ्यो अरे श्रीमतीलाई, त्यसो गर्न पाइन्छ?
अनि कहिले थुने मैले टोइलेटमा?
श्रीमतीले भनिरहेको छ हामीलाई।
कहिले थुन्यो?
अहिले हामी दुईजनालाई
यो त सत्य भगवान्ले देख्छ कि ढाँट्ने चाहिँ हुँदैन। यो चाहिँ
अनि एउटा कुरा भर्खरै अब तपाईँको श्रीमतीले भन्दै थियो, तपाईँ श्रीमतीलाई ल्याउँदा पनि अब अरूलाई भेटाउँदा पनि यो मेरो दिदी के अरे बहिनी हो, भान्जा भान्जी भन्थ्यो आफ्नै छोराछोरीलाई, त्यो भन्नुभएको हो कि होइन?
आफ्नै
त्यस्तो कुराहरू, त्यो नभएको कुराहरू त के के भन्छ भन्छ नि उसले त, भन्नु त।
जस्तो हजुरले अर्को विवाह चाहिँ गरेको हो कि जस्तो उसले त पक्रेर त्यो सौता जस्तै एउटा मैले भेटेको छु, झगडा पनि गरे, कुटे पनि।
होइन? त्यो भाइको घरमा एउटा भाइको साली आएको थिएछ, त्यो बेला यहाँ उनीहरूकै लेनदेनको हिसाब किताब त्यो कागज के गरिराखेको थिएछ। त्यति बेला गर्दाखेरि चाहिँ उनीहरू पनि आएर डाङ्डा र डुङ्डा यहाँ काम गरिरहेको मान्छेलाई कुटपिट गरे, कता कता के के गरे होइन। उनीहरूले पनि मैले माफ माग्यो अरे, एकपल्ट यस्तो भयो छोडिदिनु भनेर छोडिदिइसकेको।
गलत बोल्दै हुनुहुन्छ है, गलत बोल्दै हुनुहुन्छ है, गलत बोल्दै हुनुहुन्छ है, सही बोल्नु हो, हिजो
सही हो। छैन मेरो साथमा, मैले कसरी बिहा गरेको भन्ने?
ढोका ढोकाउँदाखेरि बोलेको शब्द र अहिले बोलेको शब्दमा धेरै फरक छ। त्यो तपाईँले अलिक सोचेर बोल्नु होला। म पनि छु नि सामु होइन, बिहे गरेकै हो भाइ भनेर भनेको कतिचोटि भनेको छ, मैले कतिचोटि सोधेको थिएँ?
छैन, मेरो घरमा छैन। तपाईँले जबरजस्ती गर्दा हुन्छ र?
तपाईँले कतिचोटि
हुन्छ र? तपाईँले यहाँ छ त, प्रुफ पुऱ्याउनुहोस् न।
कतिचोटि
जिल्लामा गइसक्यो त, पुगिसक्यो, अदालतमा कुरा चलिरहेको छ त।
कानुन छ, कानुन छ होइन, कानुनमा छँदैछ, जे लेखेको छ त्यो भइहाल्छ, तर बोलेको शब्द हो कि होइन मसँग?
अब मदेखि के चाहिएको यो भन्नु के चाहिएको मदेखि?
होइन, जम्मा जम्मी
मलाई जेलमा हाल्नु
होइन? जेल सुन्नु, तपाईँले जेलमा पनि हाल्नु नि पर्छ पनि, त्यो पनि होला कानुन। तपाईँको हिजो होइन, हिजो के तपाईँले भन्नुभएको थियो भने मैले बारम्बार भनेको थिएँ, शिक्षा दिँदा
तपाईँहरू उतै बस्नु, उतै बस्नु, उहाँको कुरा सुन्छौँ।
भान्जा भान्जीलाई एउटा मैले राखेको थिएँ, सुन्नु, एउटा मैले बिहे गरेकै हो, गल्ती गरेँ, मैले रक्सी खाएको तालमा मातेको तालमा गरेँ भनेर भनेको नि
मैले शर्त त पुऱ्याइराखेको थिएँ, उसले पुऱ्याएन नि त। छैन गरेको, होइन, छैन गरेको। खोइ छ भने देखाओस् न, ल्याओस्।
ए भनेपछि विवाह गर्नु भएको छैन?
छैन, ल्याओस्, देखाओस्, प्रुफ पुऱ्याओस्। जिल्लामा गयो, उहाँ गयो, त्यत्रो उ गरेर खर्च भएर गयो, नानीले दसैँ खर्च दिउँला भनेर गरेको, त्यो उहाँ जाँदाखेरि मेरो सक्यो।
त्यो छलफलमा चाहिँ कान्छी र जेठीको हानहान परेको कुरा चाहिँ के हो खास?
होइन, त्यो उसलाई जानोस्, त्यो कसलाई कुट्यो के गर्यो को म जान्दिनँ। मेरो घरमा छैन, त्यहाँ यहाँ प्रुफ छ केही छ भने देखाओस्, प्रुफ पुऱ्यायो भने ल म ठिक छ।
फेरि तपाईँको बुवाले पनि भनिरहेछ छोराले ल्याएको भनेर अघि भर्खर।
बाउलाई के थाहा, बाउ जहिले खाएर हिँड्ने मान्छे हो, आमा खाएर हिँड्ने मान्छे हो।
कुरा थाहा हुँदैन कस्तो कुरा गरेको।
बुवालाई के थाहा हुन्छ? छ त यहाँ तल छ, छिमेकी छ, यता छ, बोलाउनुहोस्, सोध्नुहोस्।
होइन ठिक छ, त्यो सबैसँग मान्नु, तर बोलेको कुरालाई हामीले पक्रिरहेको छौँ। जब हामीले वडामा बसेर छलफल गर्दाखेरि पनि गल्ती गरे हो भने बोलाउँ, सबैलाई बोलाउँ न, आखिर कोही ऊ छैन होइन, हामीले पनि परेको कुरा सोध्ने हो, कोही हामी कानुन बाहिर कोही पनि छैनौँ। यो त कुरा त मैले बारम्बार पहिलादेखि भनेको।
मैले के घाँटी रेटेर उसलाई पैसा पुऱ्याउनु
होइन, घाँटी रेटेर चाहे जेसुकै गर तिमीहरूको ऊ हो होइन, तर हामीलाई
तपाईँले बिहे गर्नु भएको छैन अरे?
छैन। तपाईँले देख्नुभयो प्रुफ छ, प्रुफ ल्याउनुहोस् चौकीमा आउने। चौकी नभएर त माथि
भनेको हो कि
प्रुफ लिएर आऊ ल।
होइन,
प्रुफ लिएर आउनुहोस्।
यो झ्वाकेर हुँदैन नि।
एकछिन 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 दिदी तपाईँ
प्रुफ पुर्याइन्छ नि।
प्रुफ पुऱ्याउनुहोस्, आउनुहोस् कान्छीको
कार्यालयमा बोलेको हो कि होइन?
होइन, वडा कार्यालय तपाईँले जबरजस्ती नगर्दा हुन्छ। तपाईँलाई मैले पहिला मेरो घरको झगडा यस्तो हुँदैछ, तपाईँको बहिनीसँग यस्तो हुँदैछ भनेर तपाईँको आएर कहिले कुरा गर्नुभयो? मम्मीलाई पनि भने होइन, दाजुलाई पनि भने, बार बार बिन्ती विषय, बार बार बिन्ती विषय, आउनुहोस् न, के हो, बस्नु, माझामाझ गरौँ, चित्त माझामाझ गरौँ।
आउनु आइयो।
दुई उसलाई
होइन, बिर्तामोड आउनु भन्दा आइयो।
म किन बिर्ताउन आएन? बिर्ताउन आउँदा मलाई डिएनसीको अगाडि उसले कुटेर खेदाएको हो कि होइन? दिदी सत्य बोल्नु त ल। नहुने हो, तपाईँ प्यार नगर्नु। अब मैले सकिसकेँ।
सुन्नु न, तपाईँले त्यो एउटा फोटो
मलाई लु कहाँ लाने त्यहाँ जान्छु म। योभन्दा गरी खानु दिँदैन। मैले 2 पैसा नानीकै लागि गर्दैछु, बिरुवा लगाएको छु, दाल साल हालेको छु। म यहाँ काम गरी खानु पाउँदैन भने लानु कहाँ लाने? म
तपाईँलाई अर्को आरोप पनि लागेको छ, 11 वर्ष र 12 वर्षको छोराछोरी छ, उहाँ र तपाईँले एकचोटि हेर्नु भएको छैन अरे आर्थिक रूपमा भन्दै हुनुहुन्छ।
अहिलेसम्म कसरी चाहिँ म विदेश बसेर मैले कसलाई चाहिँ पैसा पठाएँ?
उहाँले त होटल गरेर दोकान गरेर मैले गरिरहेको छु मेरो छोराछोरी भन्दै हुनुहुन्छ।
जति कमाएको त उसकै नाममा पठाइदिएको, उसैलाई दिएको थिएँ त।
निकाल्नु नि त नाममा पठाएको छ भने दुनियाँसम्म छ, दुनियाँमा
त्यही हो, त्यही हो। दाजु आओस् न अनि कुरा गरौँ। जेठा दाजु आओस्, तिम्रै आफ्नो माइती आओस्, राजकुमार दाजु आओस्, सुजनलाई सोध्नु, उसकै माइतीहरू हो। पैसा हाल्दिनँ कति त तिम्रै दाजुले पनि गएर लु दाजु म भ्याइनँ यो पठाइदियो भन्दा दिने मान्छे त हो।
ल ठिक छ, ठिक छ, हामी बसेर आरामसँग।
होइन होइन,
मार्दा हुन्छ, मार्दा मलाई यति दुःख गरेर गरी खानु दिँदैन। तँलाई अस्ति नै भेटाउन हिँड्न त म पनि जान्छु भन्दा
जान्छु भन्दा तेरो बुढी निकाल्छ, समाज कागज गर भन्दा पनि।
भाइ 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 भाइ
लगिस् सँगै बसेर गरी खाउँ, म त्यहाँ म पनि गर्छु भन्दाखेरि मानिस।
भाइ भाइ
होइन भने आइज यहाँ गरी खाउँ, आइज गरी खाउँ मिलेर welcome. तँलाई मैले नराम्रो गरेको छैन, तँलाई मैले कहिले पनि पाप चिताएको छैन। धेरै मायाले गर्दा
चुप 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 चुप, एकछिन।
अब हात हाल्नु भयो भने तपाईँहरू आफै गर्नुहोस्।
जसले हात हाल्छ त्यो उसलाई चाहिँ हामी उ गर्दैन है। अब चाहिँ
म एउटा कुरा भन्छु दुईजनालाई, तपाईँ श्रीमान उहाँ श्रीमती दुवैजनालाई के भन्छु, यदि तपाईँहरू बाँच्नुहुन्छ
ल्याइदिन्छ
हो, यहाँ बस्नु न तपाईँ, बुवाले पानी ल्याइदियो छोरी, यहाँ बस्नु, तपाईँले यहाँ बस्नु न, हामी कुरा गर्न आएको यार।
यहाँ बस्नु, मुढा छ, मुढामा एकछिन
यहाँ सुन्नु,
मेरो घरमा साहु आउनु थाल्यो, मैले कहाँबाट तिर्ने पैसा दिइराखेको थिएँ, भएको पैसा।
सुन्नु दिदी, यता सुन्नु, श्रीमती यहीँ छ, श्रीमान यहीँ छ होइन?
कहाँबाट दिने? म
तपाईँहरू झगडा गर्नुहुन्छ भने हामीले किन बोलाएको यहाँ होइन? झगडा गराउनुलाई के हामीले बोलाउने हो? हामी झगडा गर्दैछौँ। छोरीले दिँदैछ पानी, लिनु।
छोरीले दिएको खानु न, पानी पानी खानु खानु।
मेरो छोरी हो, मेरो छोरा हो, मलाई थाहा छैन, तपाईँले भन्नै पर्दैन तपाईँको छोरी हो भनेर।
होइन होइन ज्वाइँ, शान्तमा बोल्नु न, शान्तमा बोल्नु न, प्रेसरमा नआउनु, प्रेसरमा नआउनु, शान्तमा आउनु न।
जुधेर तपाईँहरू चाहिँ झगडा गरेर
तपाईँहरूलाई अघि हामीले भनेको होइन झगडा नगर्नु भनेर सुरुमै।
उसैले हात लाग्यो नि त।
कस्तो मान्छे
होइन, भयो
लापा खेल्न आएको कि मलाई मार्न आएको? यो भन्नु पहिला।
मिल्नु आएको
मिल्नु आएको हो भने यहाँ के गर्नु? मैले घाँटी रेडेर दिनु तँलाई सक्दो पनि दिनु त। यहाँ पठा, यहाँ गरी खान्छ, यहीँ पढेको छ।
स्कुलले यहाँ
म लाउँछु स्कुल,
लु ठिक छ।
होइन
आउनु आउनु ल बस्नु।
मेरो हैसियत मलाई केही छैन भने तैँले लाख रुपियाँको हैसियत देख्दा हुन्छ? आफ्नो हैसियत जस्तो छ त्यसमा पो जिउने हो त, बाँच्ने हो।
यो तपाईँको लुगा लाउनुहोस्। हत्तेरिकेमा झगडा गरेर
मिलेर गरी खान आएको नि घर नजा, यहाँ बस, त्यहाँ छ घर, भाइलाई छोड लाउँछु, भोलि बिहानदेखि ताल गर्ने छोराछोरीलाई काम म फिट गर्नु म गर्छु। मलाई सोधेर गरेको थिएँ व्यवहार, तँ कहाँबाट पैसा निकाल्छस्, के गर्छस्? मलाई सोधेको थिएँ एक वचन कहिले? तेरो छोराछोरी जहिले छोराछोरीको हतियार नगर न, छोराछोरीलाई कति खर्च हुँदैन हुँदैन? छोराले 1 लाख रुपियाँ माग्यो भने 1 लाखै दिन्छस्?
लु बस्नु बस्नु बस्नु।
आफ्नो हैसियत के छ त्यसले पो चल्ने हो त।
हैसियत अनुसार चल्ने भने छोराछोरीलाई पढाउनु पर्छ।
जहिले पनि कुट्ने, जहिले पनि कुट्ने, एक दिन होइन त। होइन भने म विदेशमा आउँदा तँलाई सरक किन मलाई अँगालिनास्?
सोधेर आएको घरमा।
दाइ तपाईँलाई पहिला
आफ्नो घरमा आउँदा तँलाई सोधेर आउनुपर्छ।
सोधेर त आउनुपर्छ त।
लकडाउनको टाइम थियो, तँलाई थाहा थिएन कुन स्थितिले आइरहेको थियो?
घरमा आएको थियो।
म भन्छु कि साउदीबाट पोहोरको लास्ट लकडाउनमा आएको।
ल भयो, अब
हजुर।
उहाँदेखि त्यति बेला फोन गर्ने कुरा भएन होइन, म फोन नगरी सिधै म घरमा आउँदाखेरि चाहिँ मलाई पहिला मैले यो छोरा चाहिँ गेम खेल्दै रहेछ, पर्दाबाट देखेँ, मैले बोलाएँ उसलाई, बोलाउँदाखेरि झ्यापो बत्ती मारिदियो, बत्ती मारिदियो। त्यहाँबाट एकछिनपछि म उँधोबाट लगेज हेरेर आएँ, आउँदाखेरि बत्ती बालेको छ। म घरमा जाँदा उसले मलाई भित्र पनि पस्नु नदिई तँलाई यहाँ पस्यो भने मारिदिन्छु भनेर ड्याम्पी ड्याम डन्ठाले हान्यो। 2 दिन म त्यहाँ होटलमा बस्यो र पनि मलाई मार्ने भन्यो। अनि लास्टमा केही उपाय छैन मेरो, म आएँ गाउँमा बसेँ।
अनि तपाईँहरूको
खेतीपाती गरेको छु, बिरुवा लगाएको छु, देखेको होला यहाँ झोडी घाडी थियो, जम्मै जङ्गल थियो, मैले फाँडेर सबै गरेको, तल खेत मिसिन लगाएर बनाएँ, यताउति काम गर्दै यताउति 2-4 पैसा रोजगारी गर्दै त्यही हो, यी गरेर खाइरहेको छु।
तपाईँहरूको विगत धेरै वर्षदेखि यस्तो रिस आक्रोश चाहिँ किन खासमा?
मलाई थाहा छैन किन हो। म त विदेश बसेको पहिला 8 वर्ष साउदी बसेको, त्यहाँबाट 4 वर्ष 4 वर्ष साउदी बसेँ, 8 वर्ष मलेसिया बसेको। उसकै दाजु उसकै माइतीहरू छ, उसकै आफ्नो जेठा दाजु उपट्टिको, उनीहरूको दुईजना आमा हो, एकजना दाजु जेठीपट्टिको दाजु उहीँ हुनुहुन्छ, उनीहरू अनि कान्छीपट्टिको। त्यति बेला अनि पैसा पठाएन के प्रुफले भन्छ, उसकै कति पैसाहरू त मैले दाजु हुन्डीबाट कारोबार भयो हाम्रो। लकडाउनको टाइम त्यति बेला गाह्रो थियो, कम्पनीभित्र हुन्डी चल्थ्यो।
सुन्नु, यो फोटोमा भएको केटी चाहिँ को हो?
फोटोमा त यो घुम्नु जाँदा दुनियाँदारी अब साथीभाइ गाउँमा सबै मिलेर जाँदा त सबै भइहाल्छ।
एकछिन, त्यो टाइपको फोटो छैन यो, लभ पनि लेखिएछ होइन, यो के हो?
यस्तो हुन्छ
फोटो मित्र त एउटा साथी भयो भने राम्रो, नजिकको साथी मन मिल्यो भने त्यो हुन्छ।
ए बाबा होइन नि
फोटो यो स्याम्पल अहिलेको नेचुरल।
तपाईँ एउटा विवाहित व्यक्ति अरू कुनै महिलासँग यसरी फोटो खिच्नु मिल्छ?
यो हेर्नुहोस् त, यो अँगालो
श्रीमतीले शङ्का गर्दैन?
मान्छे भने खिच्न मिल्दैन
के? दिदीबहिनी हो र? दिदीबहिनीको नातामा यसरी लभ सब गरेर प्रेमिका जस्तो टाँसेर गर्छ?
लभ भन्ने शब्द के हो तपाईँलाई? के केटीलाई मात्रै लभ भनेर भनिन्छ?
होइन, यो बसाइ त तपाईँको त एउटा प्रेमी प्रेमिका जस्तो छ।
त्यसो भए तपाईँले बुवासँग
मान्छेले त के के गर्छ नि अहिले यो
दिदीबहिनी ल बाउसँग दिदीबहिनीसँग यसरी टाँसेर खिच्नु भएको छ तपाईँले?
किन छैन?
तपाईँसँग खिचिएको छ यसरी?
लभ भन्दै लेखेर गर्नुभएको छ कतै?
उहाँ चाहिँ झुट बोल्नु तपाईँ धेरै झुट नबोल्नु कि यो फोटोले नि तपाईँको धेरै प्रश्न छ कि होइन?
झुट होइन,
यो
बुढै भनेको छ, बुढै सानो सानो सानो
अनि यो त नि गाह्रो भयो नि त दाइ।
सानो सानो
प्रुफ लिएर आऊ लु, कहाँ लाने तपाईँहरू? लु भन्नु सिधै।
होइन, तपाईँलाई लाने होइन,
लाने भने कुरा गरौँ होइन, तपाईँहरू बेकारमा मान्छेलाई उगार्नु मात्रै खोज्नुहुन्छ।
यता सुन्नु, तपाईँले
हाम्रो घर तपाईँहरू हाम्रो घर चाहिँ सम्हाल्न आएको कि बिगार्न आएको?
होइन, होइन, सम्हाल्न आएको कि बस्नु होइन। खेम सर त्यो छोडिदिनु अहिले।
सोसल मिडियामा हरेक भयो होला नि, विदेश बसेको मान्छे मित्र त भयो होला, साथी भयो होला।
छोरा छोरी स्वास्नी जन्माएर अर्काको छोरी ल्याएर छोराछोरी जन्माएर रोडमा उहाँ बिजोग भएर बस्दा ठुलो कुरा।
बिर्तामोड बस्ने हैसियत कसले दियो यसलाई? कसले दियो हैसियत? बिर्तामोड बस्ने कसले दियो हैसियत पहिला?
तपाईँले जिम्मेवारी आफ्नो जिम्मेवारी
मैले खुट्टा नटेकाइ तिनीहरू त्यहाँ बस्यो, अगाडि उडेर गएर त्यहाँ राख्यो।
तपाईँलाई कहाँ कहाँ लाँदा हुन्छ, के गर्दा हुन्छ, त्यति सजिलो हुन्छ?
बस्नु बस्नु दिदी,
बसेर कुरा गर्नु कि
लभ कस्तोसँग हुन्छ अरे? त्यो
लु के गर्ने त? लु भन्नु के गर्ने?
ल्याउनु अरे एकजना मान्छेको छेउमा तपाईँ यसो गर्ने व्यक्ति
के गर्ने? लु भन्नु न। के गर्ने? जेल लाने, जेल लाने। लु जाउँ, म जान्छु।
होइन, जेल होइन, यहाँ बसेर मिलाउनु।
तपाईँ नरम भएर बोल्नु दाइ।
मूल्याङ्कन गर्नु होला, यो मान्छेले कतिसम्म अत्याचार गरेको होला।
के गर्ने हो त्यो पनि हामीलाई थाहा छ कि जेल जानुपर्छ कि कहाँ लानुपर्छ हामीलाई थाहा छ। हिजो वडा कार्यालय आउँदा बे गरे मेरो गल्ती भयो, जाँडको तालमा बे गरे भन्ने, अहिले बे गरेको छुइनँ भन्दा हुन्छ?
तपाईँलाई नि 10 ताली मैले कल गरेर आउनुहोस् दाजु बसौँ घरभित्र सल्लाह भन्दाखेरि मान्नु भएन। त्यही भएर तपाईँले के भन्दा रहेछ भनेर मन चालेको वही भन्दा रहेछ तपाईँले।
हेर त,
होइन नि,
हो, मलाई ओडामा कसरी हात ठोकेर तपाईँले 10 ताली बिन्ती गरेर तपाईँ आउनुभयो?
फेरि नि फेरि नि
आउनुभयो तपाईँ? तपाईँ आउनुभयो त्यति बेला?
फेरि भाइ भनेर इमान गर्दैछु,
मैले 10 ताली हाम्रो घरमा
होइन त्यो
इमान गर्दैछु नि।
खुट्टा मारेर ज्यान त्यागिसकेको होइन मलाई।
मार्नको धम्की होइन कि
यहाँ तपाईँलाई हातपात कसैले गर्नेवाला छैन, हातपात कसैले गर्नेवाला छैन।
यदि तपाईँ साँच्चीकै पीडित
हामी पनि ससुराली हौँ कि हाम्रा पनि चेलीबेटी।
आउनुहोस् तपाईँ।
लु छोड त,
तपाईँलाई अपमान गरेको होइन कि
लु छोड त, लु हेरौँ त हामी पनि।
के गर्ने?
लु छोडेर हेर त।